नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको बन्दीपुर गाउँपालिका ४ बिमलनगर स्थित चुनपहरा चट्टान आरोहणका लागि हब बन्दै। तनहुँको आबुखैरेनी ४ बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी साधन चेक जाँच गर्ने क्रममा पोखरा महानगरपालिका २५ बस्ने अग्रिम पाठक १ केजी गाँजा सहित पक्राउ। संस्कार संस्कृतिको संरक्षण गर्दै फजुल खर्च हुनबाट रोक्न पराशर आश्रम समितिको आयोजनामा व्यास ५ बेनीपाटनमा चैत ८ गते सामूहिक व्रतबन्ध हुने र विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पोखरा मुग्लिन अन्तर्गत पूर्वी खण्डको कालोपत्र कार्यले तीव्रता पाएपछि यात्रा सहज। अब समाचार विस्तारमा। तनहुँको बन्दीपुर गाउँपालिका ४ बिमलनगर स्थित चुनपहरा चट्टान आरोहणका लागि हब बन्दै गएको छ। विक्रम सम्वत २०६० देखि उक्त पहरामा चट्टान आरोहण सुरु गरेपछि पर्यटकहरूको चहल पहल बढ्नुका साथै आमदानीको स्रोत बन्न थालेको छ। साहसिक खेल चट्टान आरोहण गर्न पर्यटक र आरोहीका लागि पहिलो रोजाइमा चुन पहरा बन्ने गरेको बिमलनगर सिद्धगुफा विकास समितिका अध्यक्ष लालकुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार सुरक्षाका दृष्टिले उपयुक्त स्थान रहेको हुँदा देश विदेशबाट चट्टान आरोहण गर्न मानिसहरू आउने गरेका छन्। फागुन महिनामा मात्रै २२५ जनाले चट्टान आरोहण गरिसकेका छन्। नेपाल प्रहरीको कमान्डो तालिम र नेपाल माउन्ट एसोसिएसन गाइड तालिम गराउने क्रममा चट्टान आरोहण गराएको श्रेष्ठले बताए। चट्टान आरोहणका लागि माघ, फागुन र चैत महिना मुख्य सिजन हो। उनले भने, बुटवल पुलिस एकाडेमी जर्गाबाट प्रहरी निरीक्षकको कमान्डको तालिमका लागि १५० जना टोली आउँदैछन्। सिजन सुरुवात भएसँगै आन्तरिक एवं बाह्य पर्यटकहरू चट्टान आरोहणका लागि आउन थालेका छन्। उनले भने, नेपाली सेना सशस्त्र र कमान्डो लगायतका तालिम कोर्स गर्ने बाहेक अन्यलाई १०० शुल्क लिने गरिएको थियो। उक्त शुल्क पनि कोरोनाको समयपछि नलिने गरिएको अध्यक्ष श्रेष्ठले बताए। पहरामा १६०वटा फलामे नट बोल्ट गाडिएका छन्। त्यही नट बोल्टमा झुन्डिएर पर्यटक र आरोहीले चट्टान आरोहण गर्छन्। आन्तरिक एवं बाह्य पर्यटक गरी हालसम्म १ लाख बढी पर्यटकले चट्टान आरोहण गरिसकेको बिमलनगर सिद्धगुफा विकास समितिले जनाएको छ। पृथ्वी राजमार्गदेखि करिब ७० मिटर उचाइको दूरीमा रहेको यस पहरामा आरोहण गर्न व्यवस्था मिलाइएको छ। स्वदेशी तथा विदेशी पर्यटकहरूको चट्टान आरोहणका लागि पहिलो रोजाइ बन्ने गरेको छ। उक्त पहरामा २८वटा रुटको व्यवस्था गरिएको बिमलनगर सिद्धगुफा विकास समितिले जनाएको छ। एकै पटकमा २८ जनाले चट्टान आरोहण गर्न सक्नेछन्। पृथ्वी राजमार्ग विस्तारका क्रममा चुन पहरा भत्काउन लागेपछि पहराको अस्तित्व संकटमा पर्ने देखिएपछि स्थानीयवासीले सहयोगमा सुरक्षित गरिएको उनले बताए। राजमार्गमा ४ लेनको सडक बनाउँदा पनि चुन पहरालाई कुनै असर नपर्ने गरी मर्स्याङ्दी नदी किनारबाट वाल लगाएर सडकको मापदण्ड पूरा गर्ने कार्य भइरहेको छ। चट्टान आरोहणका लागि प्रशिक्षण स्थल समेत रहेको यस पहरा भत्काएको खण्डमा अहिले भइरहेको साहसिक पर्यटकीय गतिविधि रोकिने हुनाले स्थानीयवासीको पहलमा संरक्षण गरिएको हो। राजमार्ग विस्तारको क्रममा पहरामा विस्फोट गरेर फुटाइयो भने यहाँबाट पर्यटकीय गतिविधि रोकिनुका साथै पर्वतारोहीलाई समेत प्रत्यक्ष असर पर्ने भन्दै स्थानीयवासी संरक्षणमा जुटेका थिए। तनहुँको आबुखैरेनी गाउँपालिका वडा नम्बर ४ बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी साधन चेक जाँच गर्ने क्रममा एक व्यक्ति पक्राउ परेका छन्। काठमाडौँदेखि पोखरातर्फ आउँदै गरेको ग १ ख २९४४ नम्बरको माइक्रो बसमा कालो कलरको भिर्ने झोलाभित्र वाइवाई चाउचाउको कार्टुनमा पार्सलको रूपमा पठाएको लागु औषध गाँजा सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। चालकलाई सोधपुछ गर्दा कास्की पुर्याउने हो भनेर जानकारी गराउन साथ सोही माइक्रोलाई पछ्याउने क्रममा पोखरा महानगरपालिका वडा नम्बर २५ बस्ने २६ वर्षीय अग्रिम त्रिपाठीलाई १ केजी लागु औषध सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। लागु औषध गाँजा १ केजी सहित पक्राउ गरी उनलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी खाँडले बताए। संस्कार संस्कृतिको संरक्षण गर्दै फजुल खर्च हुनबाट रोक्न तनहुँमा सामूहिक व्रतबन्ध हुने भएको छ। व्यासनगरपालिका ५ बेनीपाटन स्थित पराशरेश्वर महादेव मन्दिर परिसरमा सामूहिक व्रतबन्ध गरिने भएको छ। पराशर आश्रम संरक्षण समितिको आयोजनामा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले चैत ८ गते सामूहिक व्रतबन्ध गर्न लागि हो। जगियामा बस्दा बटुकले लगाउने कपडा, कपाल खौरिने ब्लेड, पैयुको लट्ठी र बटुकका आफन्तजनहरूलाई निशुल्क भोजनको व्यवस्था समितिले गर्ने बताइएको छ। समाजमा खर्च भड्किलो बन्दै गएकाले त्यसलाई न्यूनीकरण गर्न यो विधि अपनाइएको हो। समाजमा विवाह, व्रतबन्ध लगायतका कार्यमा अन्धाधुन्द खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै समाजमा सकारात्मक सन्देश प्रवाह गर्न सामूहिक व्रतबन्धको आयोजना गरिएको बताइएको छ। पराशर क्षेत्रमा 1505 रुपियाँ रकम लिएर मात्रै व्रतबन्ध गर्न लागि पराशर आश्रम संरक्षण समितिका अध्यक्ष सत्यप्रसाद खनालले जानकारी दिए।
यही चैत ८ गते विशाल रूपमा व्यापक प्रचार प्रसारका साथ सामूहिक व्रतबन्ध गर्ने कार्यक्रम गरेका छौँ र सो व्रतबन्धको लागि 1505 रुपियाँ दर्ता शुल्क मात्र लिइनेछ र उनीहरू आउने जातिलाई भोजनको व्यवस्था पनि यहीँ गरिनेछ र तिनीहरूको लागि चाहिने पहेँलो वस्त्र, कट्टु, के भोटो र झोली तुम्बोको व्यवस्था पनि आश्रमले निःशुल्क रूपमा गर्ने व्यवस्था गरिएको छ।
यस वर्ष पनि तनहुँ सहित लमजुङ, नवलपरासी, चितवन लगायतका बटुकहरूको समेत व्रतबन्धमा सहभागिता रहने अपेक्षा गरिएको अध्यक्ष खनालले बताए।
सहभागिता अब अहिलेसम्म हामीसँग नाम टिपाएको 4-5 जना मात्रै हुनुहुन्छ टेलिफोनमा। अहिलेसम्म हामी जिल्लाभित्रकै छ र विगत वर्षको अनुभव हेर्ने भने नवलपरासी, लमजुङ र कास्कीको सहित आएको हामीलाई महसुस अनुभव छ। त्यसले गर्दा प्रचार प्रसारको उसमा छिमेकी जिल्लाहरूबाट नै आउनुहुन्छ होला भन्ने हामीले आशा लिएका थियौँ। विगत वर्ष हाम्रो 9-30 जना हुनुहुन्थ्यो भने यो वर्ष अझै धेरै हुनुहुन्छ भन्ने आशा गरेका छौँ।
विगतका वर्षहरूमा समेत पराशर क्षेत्रमा सामूहिक व्रतबन्ध हुने गरेको छ। सडक विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पोखरा मुगलिन अन्तर्गत पूर्वी खण्डको कालोपत्र कार्यले तीव्रता पाएपछि यात्रा सहज भएको छ। पूर्वी खण्डमा 36.5 किलोमिटर कालोपत्र सम्पन्न भएकाले यात्रा सहज भएको हो। व्यासनगरपालिका 10 सेवर निवासी राजेन्द्र मिश्रले हाल अधिकांशमा कालोपत्र भएकाले यात्रा सहज भएको बताए। मिश्र भन्छन्, पहिला अधिकांश कच्ची थियो, अहिले धेरै पक्की भएकाले यात्रा सहज र छिटो भएको छ। पूर्वी खण्डका आयोजना प्रमुख इन्जिनियर श्याम कुमार यादवका अनुसार दुईतर्फी गरेर 36.5 किलोमिटर दूरीमा कालोपत्र गरिएको छ। सडक अन्तर्गत 4 लेनको 14 किलोमिटर र 2 लेनको 22.5 किलोमिटर अस्फाल्ट प्रविधिको कालोपत्र कार्य सम्पन्न भएको छ। यातायात आवागमनलाई सहजकर्ता चिनिया र नेपाली दुवै कामदारबाट काम भइरहेको छ। यस खण्डमा सडक विस्तारका क्रममा फराकिलो बनाउने, टेवा पर्खाल लगाउने, भित्ता खार्ने तथा खाल्डोहरू पुर्ने, पक्की पुल तथा कलभर्ट निर्माणको काम भइरहेको छ। हालसम्म 51% काम पूरा भएको र यात्रुलाई यात्रा गर्न सहज बनाउन कालोपत्र गर्ने कार्यलाई तीव्र पारिएको आयोजनाले जनाएको छ। पूर्वी खण्डको कामका लागि विक्रमसम्म 2077 माघ 17 गते सम्झौता भई विक्रमसम्म 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। 41.45 किलोमिटर यस खण्डमा 3 ठूला र 4 साना पुल निर्माण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। यस खण्डको म्याद विक्रमसम्म 2081 वैशाखसम्म छ। पूर्वी खण्डका लागि 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा ठेक्का सम्झौता भएको हो। पृथ्वी राजमार्ग सडक अन्तर्गत पूर्व र पश्चिम खण्ड गरी सडक विस्तारको काम भइरहेको छ। हालको पूर्वी खण्डमा 51% र पश्चिम खण्डमा 17.5% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। पश्चिम सडक खण्डमा तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्म 38.88 किलोमिटर दूरी रहेको छ। उक्त खण्डमा सडक विस्तार तथा स्तरोन्नति कार्य चीनको एनहुई काइवान हाइवे एन्ड ब्रिज कम्पनीले ठेक्का पाएको छ। पश्चिम खण्डका लागि 7 अर्ब 40 करोड 46 लाख 81 हजारमा ठेक्का सम्झौता भएको छ। विक्रमसम्म 2078 भदौदेखि काम सुरु भएको यस खण्डको काम 2081 भदौ 12मा सम्पन्न गर्नुपर्ने सम्झौता रहेको छ। यसैबीच पूर्वी खण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौलीका 50 घरधनीले पहिलो किस्ता बापतको मुआब्जा बुझेका छन्। भत्काउनु पर्ने कुल 70वटा घरमध्ये सो संख्यामा मुआब्जा लिएको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार पहिलो किस्ता बापतको मुआब्जा बुझ्ने 13 घरधनीले आफैले घर भत्काउने काम गरिरहेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको बन्दीपुर गाउँपालिका 4 बिमलनगर स्थित चुनपहरा चट्टान आरोहणका लागि हब बन्दै। तनहुँको आबुखैरेनी 4 बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी साधन चेक जाँच गर्ने क्रममा पोखरा महानगरपालिका 25 बस्ने अग्रिम पाठक 1 केजी गाँजा सहित पक्राउ। संस्कार संस्कृतिको संरक्षण गर्दै फजुल खर्च हुनबाट रोक्न पराशर आश्रम समितिको आयोजनामा व्यास 5 बेनीपाटनमा चैत 8 गते सामूहिक व्रतबन्ध हुने र विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पोखरा मुग्लिन अन्तर्गत पूर्वी खण्डको कालोपत्र कार्यले तीव्रता पाएपछि यात्रा सहज। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।